छोराको फोन आउँदैन। कहाँ छ तपाईँको छोरा? विदेशमा छ। सधैँ गर्थ्यो, विवाहभन्दा अगाडि त बारम्बार फोन गरिरहन्थ्यो, तर अहिले गर्न छोड्यो। बरु कतै मेरो फोन बिग्रेको हो कि ऊ सन्चो भएन कि एकपटक फोन गरिदिनुहोस् न, म फोन चेक गर्छु। गएर उसले पसलेले आँखाभरि आँसु बनाएर भन्यो, बुवा तपाईँको फोनमा कुनै पनि केही खराबी छैन, खराबी तपाईँको छोरोमा छ। तपाईँको छोरोले फोन नगरेको यो फोनमा केही खराबी नै छैन। अहिले फोन आउँछ पनि जान्छ पनि। बिचरा बुवा रुँदै रुँदै आउनुभयो। कति स्वार्थी छन् सन्तान। श्रीमती भेटेपछि, ज्वाइँ भेटेपछि, बुहारी भेटेपछि त आमा बुवा त चाहिँदै चाहिँदैन। लगेर आश्रममा, मैले जुन आश्रम निर्माण गर्न लाग्दैछु, जति बेला मैले आश्रम निर्माणको लागि कथा भने त्यति बेला एकजना आमा यस्तो रुनुभयो, यस्तो रुनुभयो कि के भन्नुभयो भने, राधा किशोरी तिमीले मेरो क्रिया गर है, मेरो क्रिया गर्ने अधिकार मेरो छोरा र बुवालाई नदेऊ, म सबको अगाडि भन्छु भन्नुभयो त्यो आमाले। हेर्नुहोस् त कति वाक्क हुनुभएको रहेछ। मैले भने आमा चिन्ता नगर्नुहोस्, हजुरको जीवन रहन्जेल यो छोरीले हजुरलाई सेवा गरेर सुव्यवस्थित तरिकाले म हजुरलाई पालन होइन संरक्षण गरेर राख्छु, माया गरेर। पाल्ने त मेरो न सामर्थ्य छ न अधिकार छ, पालनकर्ता त भगवान नै हो, म त केवल निमित्त हो। मेरो प्रभुले दिएको सेवा गरेको हो मैले, र म सेवा गर्छु। त्यस पश्चात हजुरको शरीर गएपछि म नै हजुरको अन्त्येष्टि गर्छु, चिन्ता नगर्नुहोस्, मैले नै गर्छु, म दिन्न। कति खुसी हुनुभयो आमा, यति हाँस्नुभयो, यति खुसी हुनुभयो कि अहिले पनि घरिघरि फोन गर्नुहुन्छ, छोरी कहाँ छौ तिमी भनेर। मलाई यो अचम्म लाग्यो, मैले यस्तो देखेर नै मैले आश्रम खोल्ने विचार गरेको हो आमाहरू। मलाई पनि कुनै रहर छैन, मलाई पनि हजारवटा रोगले सताएको छ। हेर्दा हजुरहरूले मलाई तन्दुरुस्त देख्नुहुन्छ, भित्र मेरा कल पूर्जाहरू सबै बिग्रिसकेका छन्, किनकि धेरै खटेर मैले टाइममा औषधि नखाएर, टाइममा मैले समयमा बच्चै अवस्थादेखि नै कुदेको कुदै कुदेको कुदै गरेर मेरा सब चिजहरू बिग्रिसके। अहिले पनि मैले दबाई खाएँ कि खाइनँ मलाई थाहै हुँदैन। मलाई एउटै चिन्ता छ कि मेरा आमाहरू बुवाहरू रोडमा गएर मर्न नपरोस्, यसैको लागि यो यत्रो अथक प्रयास म गर्दैछु। किनकि कुलङ्गार भयो नि त छोराछोरी, कपुत भयो नि त छोराछोरी, के गर्ने? कसै न कसैले यो सेवा गर्नुपर्छ। मलाई मेरो प्रभुले यही सेवाको लागि खटाएको रहेछ भनेर म खटेको खटै छु। घरमा सबैजनाले मलाई गाली गर्नुहुन्छ, मेरी मातादेखि लिएर सबैले शरीरको ख्याल गर, शरीरको ख्याल गर भन्नुहुन्छ। एक दिन मरेर जाने त हो, गर्दा गर्दै मरे पनि केही छैन। म मेरो मृत्युलाई यस्तो महोत्सव बनाउँछु कि मेरो छोरीले गर्दै थिए, गर्दा गर्दै भगवान्ले लानुभयो प्रभु भनेर थरथर रुन, फेरि म अधुरो काम गर्नको लागि फेरि म यहाँ आउँ, एकपटक त मलाई पठाउनुहोस् प्रभु, किनकि त्यो अधुरो कामलाई म पूर्ण गरेर जान्छु। कुन बेला कति बेला हुन त बिरामी नै मर्छ भन्ने पनि छैन, तर रोगहरू यस्तो हुन्छ कुन बेला के हुन्छ भन्ने कुरा नै थाहा हुँदैन कि आमा। त्यसैले मैले बारम्बार यो भनिरहेको छु कि मेरो आमा बुवाहरूले आँसु नबगाउनु परोस्। तर छोराछोरी कति निष्ठुरी भयो त, कति निष्ठुर हेर्नुहोस् त। त्यो बुहारी ल्याउने बित्तिकै कि त्यो आमा नराम्री भई, त्यो कुरूप त्यो रूप के को लागि बिग्रियो त? यो आमाको रूप के को लागि बिग्रियो भन्नुहोस् त? टाइममा नखाएर, आफूलाई लाउन मन लागेको कुरा नलगाएर, आफूलाई दबाई गर्ने कति भित्र रोग हुँदा हुँदै पनि त्यो दबाई गर्दा खर्च बढी हुन्छ भनेर रोगलाई थिचेर मिचेर किचेर पैसा बचाएर छोराछोरीको उच्च शिक्षा हासिल गर्नको लागि आफ्ना इच्छालाई मारेर गाला चाउरी पर्यो 50 वर्ष नपुग्दै, किन? क्रिम नलगाएर। सक्नुहुन्थ्यो नि क्रिम लगाउन। क्रिम लगाउने हो भने छोराछोरीलाई पढाउन पुग्दैन, होइन? राम्रो लुगा लगाउनुहुन्न, राम्रो लुगा लगाउन जान्दिनस् त भन्छन् छोराछोरीले। जान्नुहुन्थ्यो होला नि, राम्रो लुगा लगाऊ भने छोराछोरीको फी पनि त तिर्न पुग्दैन। खेतमा जानु परेको छ दिनभरि टन्टलापुर घाममा, बुवाले हलो जोत्नुहुन्छ, आमाहरूले खेत रोप्नुहुन्छ, त्यो घाम हुँदैन आमाहरूलाई, आमाहरूको शरीर होइन। कति घर भाँडा माझ्न जानुहुन्छ, आमाको शरीर होइन, थाक्नुहुन्न, बेलुका आएर थाके पनि भन्न पाउनुहुन्न, किनकि त्यो पिरले छोराछोरीले नपढ्लान् भनेर। त्यो पिताजीले फाटेको जुत्ता लगाउँछ तर छोराछोरीलाई ब्रान्डेड किनिदिन्छ, किनकि छोराछोरीको साथीभाइ त्यस्तै हुन्छन् नि त। आफ्नो जीवन त्यत्तिकै गयो, तर छोराछोरीहरूलाई साथीको नजाओस् भनेर। आफूले फाटेको कुर्ता सुरुवाल लगाएर हिँड्नुहुन्छ, छोराछोरीलाई ब्रान्डेड, छोरीहरूलाई ब्रान्डेड लुगा लगाइदिनुहुन्छ, किनकि इज्जत नजाओस् भनेर। तर छोराछोरीहरूले किन बुझ्दैनन् यो कुरा? यो दुःख किन बुझ्दैनन्? किनकि यो संसार स्वार्थी छ नि त आमा। यो संसारमा कसैले कसैलाई माया नै गर्दैन, प्रेम नै छैन। एउटा प्रेम त भगवानले गर्नुभएको छ। हामीले हजुरहरूले भगवानतिर फर्केर नहेर्दा पनि भगवानले यो सारा संसारमा भएको चिज के पापीलाई र धर्मातीलाई गर्ने हावा दिने यो अक्सिजन बेग्ला बेग्लै छ र? यो घाम बेग्ला बेग्लै आउँछ र? सूर्यको किरण सबै त समान छ, सम्झिनेलाई पनि नसम्झिनेलाई पनि। एकजना वृद्ध सेठ मान्छे बिरामी हुनुभएछ, कोरोनाको।